लाग्यो, खुसी लाग्यो। नाम के हो अरे?
गौरव।
गौरव। सबैभन्दा पहिला राम्रो छोरा बन्नु है, आमाको।
उता उहाँ चाहिँ परदेश के भन्नु
यहाँ हाम्रो प्रदेश स्तरीय हाम्रो 14 वर्ष अन्डर 14को हाम्रो भाइहरूको चाहिँ अब विजेता भनौँ न होइन, भाइहरू यहाँ आउनु भएको छ। यहाँ हाम्रो कोच सर हुनुहुन्छ, उहाँले सबै कुराहरू तपाईँलाई डिटेल बताउनुहुन्छ।
नमस्कार, म जयकृष्ण राई होइन, यता प्रदेश एकबाट चाहिँ उनीहरूको चाहिँ कोच। योपालि चाहिँ हाम्रो के अरे कोशी प्रदेशमा चाहिँ पहिलो गोल्ड मेडल हो। अहिलेसम्ममा चाहिँ बास्केटबलमा चाहिँ कुनै गोल्ड मेडल थिएन। यो पालि चाहिँ हाम्रो चारजना संयोग राई होइन, हाम्रो चारजना प्लेयरहरूले चाहिँ योपालि चाहिँ गोल्ड मेडल लिएर आउनुभएको छ। अनि चारजना पनि फेरि हाम्रो धरानवासी नै हो, निवासी नै हो होइन। अनि यो चाहिँ हामीलाई गौरवको लागि कुरा हो, किनभने प्रदेश एकमा अहिलेसम्म गोल्ड मेडल लाउन सकेको थिएन। यो चाहिँ हाम्रो एउटा हिस्ट्री नै भनौँ न। त्यही भएको कारणले गर्दा पनि अब यहाँ चाहिँ मेयर साहबकोमा चाहिँ अब हाम्रो म्याम सम्झना म्यामले चाहिँ अब यहाँ सहयोग गरेर यहाँनिर ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब बाँकी रहेको कार्यक्रम चाहिँ अब हजुरहरूले कसरी
गेम चाहिँ नेसनल लेभलको हो नि?
नेसनल लेभलको गेम हो यो चाहिँ, राष्ट्रिय खेलकुद परिषदले चाहिँ आयोजना गरेको हो। अनि नेपाल स्कुल ओलम्पिक कमिटीले पनि उयो गरेको हो। त्यसमा चाहिँ हाम्रो चाहिँ कोशी प्रदेश चाहिँ टप छ। यो टप चार्टमा पनि यो तपाईँको कस्तो भने प्रदेश स्तरीय मध्येमा पनि अलिकति यो हाम्रो केटाहरूले गोल्ड मेडल लिएर पनि अहिले प्रदेशमा चाहिँ यो गोल्ड मेडलको हिसाबले गर्दा पनि हाम्रो त्यो चार्ट छ नि जुन चाहिँ प्रदेश स्तरीय, त्यसले गर्दा पनि अहिले टपमा छ हाम्रो प्रदेश चाहिँ। त्यो दुईवटा गोल्ड मेडल, एउटा चाहिँ हाम्रो केटीहरूले चाहिँ ब्रोन्ज मेडल लिएर आएको छ, केटाहरूले चाहिँ गोल्ड मेडल ल्याएको छ। त्यसले गर्दा पनि अहिलेको त्यो खेल अवधिमा चाहिँ हाम्रो चाहिँ टपमा छ। त्यसले गर्दा पनि अलिक सहयोग पुगेको छ भनौँ न त्यसले गर्दा।
ऱ्याङ्कको लागि।
हजुर हजुर,
गेम चाहिँ कहाँ भएको थियो, कहिले भएको
गेम राष्ट्रिय खेलकुद परिषदको इन्डोर कोर्टमा भएको हो। अनि 2 दिने भएको थियो। अनि 2 दिनेमा चाहिँ अब हाम्रो नानीहरूले चाहिँ सबै प्रदेशलाई चाहिँ जित्दै गएर चाहिँ यो उपाधि चाहिँ जित्न चाहिँ सफल भएको हो। जहाँसम्म लाग्छ अहिलेसम्मकै प्रदेशमा चाहिँ यो चाहिँ एउटा हिस्ट्री नै हो, किनभने अहिलेसम्म चाहिँ हाम्रो कोशी प्रदेशमा गोल्ड मेडल अहिलेसम्म ल्याउन सकेको थिएन, अब मेडलै सायद थिएन भनौँ न। यो चाहिँ उनीहरूले चाहिँ एउटा मेडल लिएर अब प्रदेशको नाम पनि एउटा हाम्रो नगरको नाम पनि एउटा उच्च राखेकोमा चाहिँ भाइहरूलाई अब सबैजनाहरूलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु।
सरले चाहिँ तपाईँले
ए हजुर हजुर, एउटा सानो सरलाई चाहिँ हाम्रोबाट चाहिँ एउटा उपहार चाहिँ
के हो त्यो?
थियो? निकालेर राख्नु
हाम्रो टोकन अफ लभ चाहिँ हाम्रो
ल ल, म त्यहीँ हो।
त्यो निकाल्नु
त्यो निकाल्नुहोस्, त्यो निकाल्नुहोस्। त्यहाँभित्र फेरि 33 केजी सुन छ कि होइन, भोलि फेरि गाह्रो छ त, यहाँ त सबै कुरा पारदर्शी गर्नु।
संयोग यता
33 केजी सुन त छैन?
हजुर, यो चाहिँ हाम्रो राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ हामीलाई प्लेयरहरूलाई सबैलाई उयो थियो, त्यही भएर यो सानै भए पनि उहाँलाई टोकन अफ लभको लागि चाहिँ हुन्छ।
ए ठिकै छ, ठिकै छ। यो प्लास्टिक पनि फालौँ त, प्लास्टिक पनि फालौँ है।
हुन्छ, यो चाहिँ आज सबैजनाबाट सानो एउटा टोकन भए पनि
ल
यता खदा यता लिएर आउनुहोस् न।
ल
यहाँ
ए
ल, के हो त्यो चाहिँ?
त्यो चाहिँ यो तपाईँले यहाँ लगाइदिनु
मलाई पो? ए उहाँलाई हो, त्यसो भन्नु नि त, तपाईँलाई भन्नुहुन्छ नि। कति झुन्डा हिँड्नु म चाहिँ भन्छु र। ल ल, thank you. यो राम्रो चिज आयो यो हिजो आज। के अरे बुन छ त कि खोइ के भन्दो त्यसलाई होइन? ल हस्, ल यहाँ लगाइदिनु पऱ्यो। ज्याकेट मेरो बिगाऱ्यो भनेर भन्ने हो कि बा? हो त, त्यो के केले घोच्दाखेरि हुन्छ क्या। ल ल, खेलाडीहरू हो।
हजुर।
ए ल, अब खेल्न चाहिँ खेल्दै जान कता हौ, हेडिङ गर्न आउँदैन कि के हौ धरानको मेयर भन्ने होइन।
ऊ चाहिँ संयोग मेयर साहब छोरा
ल ल, ठिक छ। ल भान्जा रहेछ यता चाहिँ। ल thank you. ल सबैलाई खदान छ।
खै त तपाईँले
ल ल हस्, thank you.
कहाँ राख्नुहोस्, कहाँ छ,
ल बधाई छ है, राम्रो गर्नु, अझै राम्रो गर्नु।
कहाँ छ?
गोल्डभन्दा मासतिर के हुन्छ त्यो लिएर आउनु, त्योभन्दा मासतिर त छैन नै होला।
तपाईँले लगाइदिनु तपाईँ।
गोल्डभन्दा मासतिरको लिएर आउनु नेक्स्ट टाइम चाहिँ। ल म यता बस्छु है त, बसेर म तपाईँहरूलाई बधाई दिन्छु।
छोराहरूलाई सबैलाई।
अहिले
गाडी रेडी बनाऊ शङ्करले, गाडी
अहिले मेयर साहबसहित फोटो खिच्नुपर्छ।
मेयर साहबसँग फोटो, मेयर साहब एकछिन फोटो
होइन एकछिन, ए एउटा खिचिहालौँ अनि बस्नु। ल ल आउनुहोस्, ल आउनुहोस्,
ल। ऊ खेलाडीहरूको पहिला खिच्नु, उहाँहरूको
ल यता आउनुहोस्, यता यता। अरू त ठिकै छ, यता ऊ के अरे यो विजेता टोली आउनुहोस्, यता आउनु न,
हुन्छ, अनि हामी जान्छौँ।
मेरोबाट पनि
तपाईँ पनि आउनुहोस्। यहाँ के अरे ऊ हाम्रो के भन्छ अरे Coach sir, ल
कोच।
आउनु न।
कोच सर, ल thank you.
स्वरूप दाजु आउनु, हामी पनि यसो
मेरोबाट पनि खिचिदिनु, मेरो महँगो मोबाइलबाट पनि खिचिदिनु।
जानु तपाईँ
ल मेरो महँगो मोबाइलबाट एकजना खिचिदिनु।
आउनुहोस् न।
यहाँ आउनुहोस् न, तपाईँ
नाना।
हो त्यसो भए
परबाट टाढोबाट खिच्नु, यताबाट पल्लो छेउबाट सबै हेर्नु, यता हजुर।
खेचक कि खेचक गऱ्यो त हौ।
यो समला बहिनीको खतरा रहेछ।
हस् ल बस्नुहोस्, म के कुरा भन्छु होला कि नभनौँ? भनौँ कि नभनौँ?
प्रदेश स्तरीय
प्रदेश स्तरीय अन्डर के हो?
अन्डर 14 school games,
अन्डर 14 स्कुल के हो?
school games
school गेम्समा फर्स्ट होइन त? ल के अरे ल तपाईँहरूलाई धन्यवाद छ, विशेष गरी हाम्रो कोच सर, तपाईँले प्रशिक्षण दिनुभयो, तालिम दिनुभयो, अनि हाम्रो भान्जाहरूले त्यो अनुसार खेल प्रस्तुत गरे होइन, प्रदर्शन गरे, आफ्नो हुनर प्रदर्शन गरेर चाहिँ फर्स्ट बन्नु भएको छ।
नेपालभरिको फर्स्ट।
खुसी लाग्यो। सधैँभरि राम्रो खेल्नु होला भान्जाहरूलाई, म त्यो भन्छु होइन। यहाँ मैले तपाईँहरूलाई दिने भनेको केही दुई चारवटा शब्दहरू हो होइन, त्यो शब्दको अर्थ बुझ्नुपर्छ। अन्डर 14 भनिसकेपछि सानै मान्छेहरू तपाईँहरू है, त्यो त ठुलो उमेरको हुनुहुन्न, त्यसले गर्दा सबै मैले भनेको कुरा बुझ्नु पनि सक्नुहुन्न होला, तर एक दुईवटा कुरा चाहिँ बुझिन्छ। राम्रो खेलाडी बन्नु, सबैभन्दा पहिला राम्रो छोरा बन्नु है, आमाको छोरा, बाबाको छोरा, राम्रो छोरा बन्नु, राम्रो विद्यार्थी बन्नु, राम्रो खेलाडी बन्नु होइन, टिचरहरूलाई रेस्पेक्ट गर्नु जहिले पनि, आफूभन्दा ठुलो मान्छेले भनेको कुरा मान्नु है। अनि खेलाडी भन्ने बित्तिकै अनुशासित मान्छे हो, अनुशासित खेलाडीको तपाईँको चाहिँ नि भूमिका निर्वाह गर्न सक्छ। त्यसले गर्दाखेरि अनुशासित बन्नु हुनुहुन्छ तपाईँहरू, अनुशासित भएरै जितेको होइन, राम्रो खेल्नु हुँदो रहेछ भन्ने कुरा भनिरहने कुरै भएन, प्रमाणित भइसक्यो होइन। फर्स्ट हुनु राम्रो कुरा हो, तर फर्स्ट भइराख्नु चाहिँ फेरि अर्को कुरा हो होइन। जस्तै त्यो बास्केटबल ड्याममै उफारिन्छ, सुइँ माथि जान्छ, त्यो माथिको त्यो हाइएस्ट पिक चाहिँ तपाईँहरू अहिले त त्यसपछि फेरि फल नहुनु, कुरो बुझ्यो नि, हाइएस्टमा गएर झर्छ नि बल चाहिँ, त्यस्तो चाहिँ हुनु भएन। माथि गएपछि फेरि नेक्स्ट टाइम पनि फर्स्ट हुने गरी होइन, विभिन्न टुर्नामेन्टहरूमा भाग लिनु, अब त्यही मात्रैमा भाग लिनुपर्छ भन्ने छैन, अरू अरू पनि खेलहरू हुन्छ होइन। तपाईँको वडामा पनि खेलिराखेको हुन्छ, नगरमा पनि खेलिरहेको हुन्छ, विभिन्न खालको स्तरमा खेलहरू भइरहेको हुन्छ, त्यसमा पनि पार्टिसिपेट हुनुपर्छ। मैले चाहिँ प्रदेशको जितेँ, म त्यता खेल्दिनँ भन्यो भने चाहिँ फेरि त्यो आफ्नो ऊहरू हराउँदै जान्छ। त्यसले गर्दा एउटा ठुलो उपाधि पाउनु भएको छ होइन, र यो त्यसै प्राप्त भएको छैन, त्यसको पछाडि धेरै मान्छेहरूको सपोर्ट छ, फ्यामिलीको सपोर्ट नम्बर 1मा छ है, त्यस पछाडि आफ्नो शिक्षक शिक्षिकाको, आफ्नो साथीभाइको, सबैजनाको छ। हाम्रो पनि तपाईँहरूलाई सपोर्ट छ, समर्थन छ है। राम्रो गर्नुहोस्, म त्यो भन्न चाहन्छु। र नेक्स्ट टाइम पनि पक्कै पनि हुन्छ होला यो टुर्नामेन्ट होइन, भयो भने त्यसमा पनि भाग लिनुहोस्, राम्रो गर्नुहोस्। गलत सङ्गतमा युवाहरू फस्नु हुँदैन होइन, म त्यो भन्छु।
त्यसले गर्दाखेरि कसैले लागु औषध खाने अथवा केही दबाई खाने, मात्ने, यस्तो खैनी चुरोट भन्छ भने खानु हुँदैन। यो उमेरमा एकदम बिग्रिने सम्भावना नै हुन्छ है। मान्छेको मन तुलबुल हुन्छ के, यतिकै हुन्छ यतिकै हुन्छ यो उमेरमा। म पनि त्यही उमेरबाट यत्रो भएको होइन, कि यत्रै बुढै जन्मेको त होइन होला। त्यसले गर्दाखेरि साथीको मात्रै कुरा मनपर्छ क्या यतिखेर होइन, साथीको कम त कुरा मनपर्छ त होइन। आमा बाउको कुरै मन पर्दैन, अरूको कुरै मन पर्दैन, टिचरहरू भनेको बोर लागिहाल्छ, साथीको मात्रै कुरा मनपर्छ। अनि साथीले चाहिँ फेरि कहाँ कहाँ पुऱ्याइरहेको हुन्छ थाहा हुँदैन। गलत साथीको सङ्गत नगर्नु है, एकदम बेस्ट। अहिले नै यत्रो इम्पोर्टेन्ट काम गर्नुभएको छ भने अझै उमेर थुप्रो छ होइन। 14 वर्षको त्योभन्दा मुनिको उमेरमै यत्रो तपाईँको चाहिँ नि प्रोग्रेस भएको छ भने अझै खेल्दै जाँदाखेरि तपाईँको भविष्य भनेको नेसनल इन्टरनेसनल लेभलमा पुग्छ। त्यहाँ पुग्छु भन्नुपर्छ फेरि होइन। यति भयो मैले रमाएँ अब भयो होइन, म त सेलिब्रेटी भइहालेँ भन्ने होइन है, त्यहाँ पुग्नुपर्छ। त्यसको लागि धेरै मिहिनेत गर्नु। ल सरलाई धन्यवाद छ, तपाईँले एउटा साधारण मान्छेलाई राम्रो खेलाडी बनाउनु भयो, मिहिनेत गर्नुभएको छ। खेलाडीले जति मिहिनेत गरे हुन्छ कोचले पनि त्योभन्दा धेरै मिहिनेत गरिराख्नु परेको हुन्छ कि होइन। तपाईँहरू जति खुसी हुनुहुन्छ नि, तपाईँहरूभन्दा धेरै खुसी उहाँ हुनुहुन्छ क्या तपाईँको कोच है। तपाईँहरूभन्दा धेरै खुसी तपाईँको आमा बाबा हुनुहुन्छ होइन। त्यस्तो छ, त्यस्तो छ। त्यसले गर्दाखेरि यो चाहिँ त्यो चिज हो। तर तपाईँहरूले फेरि नराम्रो काम गर्नुभयो, युवाले नराम्रो गर्यो भने हामी सबै दुःखी हुन्छौँ होइन। त्यसले गर्दाखेरि मेक अदर्स ह्याप्पी, यो पेरेन्ट्स, टिचर्स होइन, friends, the society, whole the nation, सबैलाई सुखी बनाउनुपर्छ, त्यतातर्फ लाग्नुपर्छ होइन। खेलाडी त तपाईँहरू एकदम राम्रो हुँदै हो र त्यो तर्फमा तपाईँहरू अगाडि बढ्नुपर्छ, म त्यो भन्छु। ल त्यति भन्छु र सबैलाई धन्यवाद छ भन्छ कि है। यति गरौँ ल, हुन्छ, thank you. किनभने मेरो थुप्रै अरू पनि हुन्छ काम, अहिले पनि तलतिर कता कुद्नुपर्ने होला के होला है। ल धन्यवाद छ र मायाको चिनोको लागि पनि धन्यवाद छ है।
मेरो सर म यो
अच्छा
यो हजुरले मेडल लगाइदिनु भयो नानीहरूलाई।
नानीहरू फोटो खिच्ने अरे, उसँग मेडलसँग चाहिँ
ए अँ मैले लगाइदिनु पर्ने साँच्चै हो त, हो त।
यो
ए अस्ति लगाइसकेको हो र पनि आउनु ल, अँ आउनु न यहाँ।
प्रदेश एकको भनौँ न हाम्रो भनौँ न हाम्रो नाम
नाम पनि
विपिन राई।
विपिन राई हुन त यो सेरेमनी अस्ति सकेको हो, तैपनि
विपिन राई
ल
होइन मलाई दिनु न, मलाई दिनु यता।
सरले ल्याइदिनुहुन्छ मेरो सरले।
अँ ल यता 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 यहाँ आउनु न, लजाइकन लजाउनु हुँदैन, लजाउनु हुँदैन है।
जाउँ न यता जाउँ न।
ल हात मिलाऊ, ल बधाई छ है, हस् thank you. ल ल आउनु अरू को पो छ नेक्स्ट?
ल गौरव गुरुङ,
है ल आउनु ल, खुसी लाग्यो, खुसी लाग्यो।
सहयोग भन्नु
नाम के हो अरे?
गौरव
गौरव, गौरव। ल thank you, ल बधाई छ है, कङ्ग्रेट्स। ल हस्।
हजुर
ल ल के हो नाम?
रसिद
रसिब। ओके ल राम्रो राम्रो, एकदम राम्रो खेल्दै जानु अझै ल है। ल ल thank you, thank you.
कृष्ण
ल ल के हो नाम?
कृष्ण
कृष्ण। हो ल कृष्ण के हो?
बोलाङ।
के कृष्ण राई बोलाङ राई। एनिवेज ओके ल बधाई छ चारैजनालाई है।
सामूहिक फोटो
ल म्यानल के अरे मेडल सहित आउने खिचौँ त, ल खिचौँ।
सबैजना
अँ अहिले पो झन् राम्रो देखिने हो। प्रमाणपत्र पनि बोक्नु त्यहाँ हो। ल
दुईजना उता दुईजना।
धेरै खुसी भएर रोइ पनि हाल्छ र क्या। ल ल अँ ल ल ल सबैकोतिर हेरौँ।
हाँसोस् है सबैजना।
प्रदेश स्तरीयको
ल ल ल त धेरै धेरै बधाई छ है। ल नमस्कार, मैले बिदा दिइहालेँ। हस् thank you.